यस्तै बनाइदियो त अनि। मामा र म चाहिँ यहाँ सुगा धोउनको लागि आएको छ। टक्क लगाएर चाहिँ यहाँ साइकलमा बारीमा अहिले सुगाहरू हेर्न आएको। यस्तो डेन्जर हावाहुरी चलिला, पानी पर्ला जस्तो भइरहेको छ यहाँनिर चाहिँ। पुरै कति पुरै आकाश नै पुरै निलो भइरहेको हो। यहाँ चाहिँ बस्दो रहेछ कि सुगा चाहिँ। अनि यहाँनिर हाम्रो बारीमा चाहिँ यता आमा मकै त खाएको खाइ खाएको खाइ खाएको खाइ सुगाहरूले नि कति आएको सुगाहरू नि ठट्। हुन त मकै नि खाने बेला हुन लागिसक्यो। अब चाहिँ हामीले यहाँ सुगा ट्याङ ट्याङ गर्नको लागि अब बोतलमा हालेर यहाँनिर हतियार बनाउँदैछौँ ट्याङ ट्याङ गर्नको लागि सुगा होइन। यो ट्याङ ट्याङ गरेपछि सुगा तर्सेर भाग्छ। यसरी पनि गर्नु पर्दैन, ट्याङ ट्याङ गरेपछि है। यहाँनिर चाहिँ हामीले अहिले ढुङ्गाहरू निकाल्दैछौँ। सानो सानो ढुङ्गाहरू यहाँनिर बोतलमा हाल्नुपर्ने हुन्छ। अनि सुगाको साथ त जाने ताले भयो त, बिर्को लाउनु त कतिको भएछ हेर्नु पऱ्यो। साइकलमा पनि साँचो लगाइदिइसकेको छ। अब यहाँनिरबाट जानुपर्ने हुन्छ। ट्याङ ट्याङ गर्नु त मामा एकचोटि कतिको भएछ
यो बाटो।
गर्नु न एकचोटि ट्याङ ट्याङ कतिको आवाज आउँदो रहेछ। आहा, यत्तिको भएपछि त काइदाको भइहाल्यो नि। यतापट्टि चाहिँ अर्कैको मकै हो, यतापट्टि हाम्रो मकै हो। यताबाट जानुपर्ने हुन्छ हामी चाहिँ। पुरै अस्तिको असिनाले चाहिँ पुरै आमामामा मकैको पाताहरू सब यस्तो बनाएको है। ठुलो असिना परेर क्या
के हो त यहाँ त पुरा सोत्तर पनि भएको छ त यहाँ।
सोत्तरै बनाइदियो यता मकै। आउनु न ल मामा र म चाहिँ यहाँ सुगा धोउनको लागि आएको छ। मकैहरू हेर्नु न यता पुरै हावाहुरीले असिनाले ठट् ध्वस्तै बनाएको छ सुगाले खाने त्यही माथि त्यस्तै। अहिले पनि पानी पर्ला जस्तो भइरहेको छ। हेर्नु सुगाहरूले मकै खाएको, ओहो ठट् गरी खान नदिने भयो यस्तो छ। आम्मामा कति हो कति सुगाले मकै खाएको। यता पनि त्यस्तै, यता पनि त्यस्तै, ठट् है। गरी खान नदिने क्या हामी गरिबलाई त।
हो नि त।
हेर्नु न माथि मौसमले पनि विष्णुदेवले नि त्यस्तै गर्ने, सुगाले नि त्यस्तै गर्ने।
हो त नि।
हामीलाई गरिबलाई त जता नि हेला हेला है।
यसलाई हेर्नु। हो नि।
थोरै गरी खाऊँ भन्यो भने यस्तो गरिदिने। यो अब पाकुन्जेलसम्म त बारीबाट पुरै मकै नै हराउला जस्तो छ सुगाले त है मा।
हो।
हट, यता मान्छेको बारीको मकै चाहिँ फेरि केही छैन भने केही छैन। हेर्नु न है, केही छैन। ऊ भर्खर सुगा उडेर गयो। आमामा बथाने। ल पानी पनि झर्न लागिसक्यो आकाशतिर। यता चाहिँ हो कि बढी खाएको, उता त जाउँ न है। हट, यो सुगाले नै आमामामा गर्ने गरेको गर्ने गरेको थट तेरिका। यी यता सुगाले खाएर चाहिँ यहाँ बेरेर राखेको छ यहाँनिर नि। ए यता नि खाँदैछ, यता त धुस्मै बनाइदियो कि मकैहरू सुगाले त। ओहो आमामामामा। ए यता नि यता नि सबै बेरेर राखेको। हट तेरिका। अहिले चाहिँ हामीले यो ट्याङ ट्याङ गर्ने ल्याएर यता पनि यता नि त्यस्तै सबै त्यस्तै छ है।
हो क्या, हो के गर्नु त नि?
के गर्ने होला है?
अब समय अब पुग्दैन अब बारीमा बस्नलाई।
आम्मा हट। हौदा नि मकैको खाना नि अब पाकिन्जेलसम्म बारीबाट मकै नै रित्तेला जस्तो छ। यहाँनिर चाहिँ अब आकाशबाट पानी झल्लो झल्लो जस्तो भइरह है। पानी पर्छ होला स्योर।
पर्छ पर्छ, पानी चाहिँ अब पर्छ।
अन्त नि ऊ त्यो बगाइनाको बुढो बस्दो रहेछ कि सुगाहरू। अनि टक्क मान्छे गएपछि टक्क आउने फेरि।
आउने कम बाटो हुन्छ र त्यो सुगा।
फेरि यो त सुगालाई त बोल्न सिकायो भने त मान्छे जस्तो नि बोल्दो रहेछ त।
अनि त्यो त पटु हो नि, पटु।
ए पटु सुगा भनेको अर्कै पटु हो नि।
त्यो होइन, त्यो सानोबाट ल्याएर पाल्यो भने त नि
ए मान्छे जस्तै बोल्छ है।
बोल्छ नि।
पट्टु अर्कै, यो मकै खाने सुगा अर्कै।
हेत्तेरिका, बच्चाबाट सिकाएपछि अब त्यो भनेको पिँजडामा थुन्नुपर्छ।
अँ
तर त्यो पन्छीलाई कहिले पनि पिँजडामा थुन्नुहुन्न कि।
हो, मान्छेलाई मुक्त, मान्छे भए पनि पन्छी भए नि जनावर भए नि मुक्त बनाइदिनु पर्छ के।
हो हो, त्यसको खुल्लो अब संसारमा हिँडिरहन
अब अघि अरूको अर्डरमा हिँड्ने मान्छेले अब जे भनेको त्यही मान्ने, कम त अप्ठ्यारो हुन्छ त्यो पिँजडामा बस्दाखेरि।
हो नि।
त्यही हो नि गडाङ गुडुङ गरेर अब हामी चाहिँ अब 2-3 मिनट चाहिँ यहाँनिर सुगाहरू हेरेर कहिले आउँछ यस्तो खानै खान्छ सुगाको झन् के होला,
होइन, सुगा पनि बाटो हुन्छ नि।
बाटो हुन्छ नि सुगा है। मान्छे हामी हुँदाखेरि अहिले नआएको, हामी टक्क गएपछि अहिले आमामा बथानै आउँछ फेरि अहिले है।
भने
पानी परेको त ठिकै हो, यो सुगाले चाहिँ हैरान गर्ने के, पानीमा पनि खान आउँछ होइन।
आउँछ नि, कमको त्यो बाटो हुन्छ, त्यसले अब जाँड खाँदैन, रक्सी खाँदैन, अब
त नि घाम पानी के भन्दैन आफ्नो आराको लागि
के भन्दैन। आफूलाई भोक लागेपछि आउँछ खान्छ, भोक गएपछि के के भन्छ जान्छ।
बथान आउँछ फेरि साथीहरूलाई ल्याएर।
ग्रुपै आउँछ नि, आमा छोरा, अब त्यसको अब नाति पलाती, अब
अनि त नि यहाँ हेर्नु न आमा पुरै यस्तै यस्तै बनाइदियो त अनि हेर्न यस्तो यस्तो आमामामामा कति खाएको मकैहरू त पुरै यता नि यस्तै यता नि यस्तै छट सब मकै खाइदियो त अनि यस्तो हुने तालले अनि दुई कट्टाको मकैहरू अनि यता पनि यस्तै।
सबै होला सारा संसारै। ओके
ओहो पानी पो पऱ्यो त, हामी त अब निस्किनु पर्ने हुन्छ, लागौँ अब है।
ल ल बाई बाई टाटा, आजको लागि यति नै। हामी अब सोल्टीसँग भेटघाट मकैबारीमा। ओके, अर्को
सुगा हेर्न आएको, अब हामी लाग्नुपर्ने हुन्छ, पानी पर्ला जस्तो छ। अस्ति त असिनाले भेटेको थियो, अर्को भेटमा ल।
भेटमा।
अलिकतिले चाहिँ पानीले भिजेन, टक्लक्क हामी चाहिँ घर आइपुगिसकेको छ। पानी पनि पर्न सुरु गरिसकेको छ कि स्पिड साइकल चलाएर आएको, साइकल चाहिँ यता पनि राखिसकेको छ। धन्न पानीबाट भिन्नलाई पच्यो हामी चाहिँ।